मेरो नाम लक्ष्मी पन्त। धेरै राम्रो महसुस भइरहेछ। पहिले स्कुल हिँड्दाखेरि धुलोको कारणले ड्रेस फोहोर हुने, जम्मै यसको कारणले भित्र घाँटी त्यो सब फोहोर हुन्छ। अहिले यो सडक बनाइदिएकोमा म नि सबै खुसी छन् यसको रोड बनाइदिएकोमा। धन्यवाद।
गोर्खालीको छोरो हुँ म, गोर्खे मेरो नाम, आइलाग्ने शत्रुको म गर्छु काम तमाम। इतिहास
मेरो नाम सरोज खड्की हो। यहाँ म मासुको व्यवसाय गर्छु र आज यो बाटो पिच भइरहेको हुँदा मलाई धेरै खुसी लागेको छ। यहाँको धुलो खाएर र हाम्रो व्यवसाय यहाँ सम्पूर्ण व्यवसायहरूलाई धेरै असर परेको छ र आज यहाँको हाम्रो मेयर अङ्कलले चाहिँ नि धेरै उहाँको पहलमा धेरै कामहरू भइरहेछ। उहाँ दिनरात खटेर उहाँ स्वयं उपस्थित भइकन पनि यहाँ गरिराख्नु भएकोमा म धेरै धेरै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँको अहिले यो मन्दिरको पोखरीहरू निर्माण पनि भइरहेको छ र प्लस यहाँ अब नगरपालिकाको ठुलो भवनहरू पनि निर्माण करिब करिब सकिन सकिन लागेको अवस्था छ र मलाई यही तरिकाले यहाँको विकास चाँडै नै धेरै राम्रो होला जस्तो लागिरहेको छ। यहाँको मोहन बस्नेत अङ्कललाई मैले यसको लागि धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु र यहाँको बासिन्दाहरू पनि आज एकदम खुसी हुनुहुन्छ र म पनि खुसी छु, किनभने म मेरो एउटा सानो व्यवसाय छ, सानो व्यवसायलाई अलिकति थोरै भए पनि मलाई ह्याम्पर परेको छ। म त्यही व्यवसाय गरेर खानुपर्ने भएकोले यहाँको सम्पूर्ण व्यवसायहरू आज किन धेरै खुसी छन्। आज हामीले 2 दिन व्यवसाय कम भए पनि तर भोलिको दिनमा धेरै राम्रो होला भन्ने हामी अपेक्षा राखेको छौँ। नमस्ते।
शत्रुको म गर्छु काम तमाम, इतिहास पल्टाएर।
मेरो नाम रिनी केसी। हामी त धुलो खाँदा खाँदा हैरान भएको थियौँ, अब बल्ल पिच भयो। एकदमै हामी त खुसीले एकदमै चाहिँ मेयर साहबको पहलले चाहिँ यहाँ चाहिँ यति विकास भएको छ होइन।
हजुर।
हाम्रो चाहिँ यहाँ चाहिँ नगरपालिकाको भवन पनि भइरहेछ, एकदमै खुसी लागिरहेछ।
ए चाहिँ मन्दिरमा
धुलो खाँदा खाँदा चाहिँ मन्दिर हरसिद्धि मन्दिर पनि यहीँ छ र हामी त धुलो खाँदा खाँदा एकदमै गाह्रो भएको थियो, अब चाहिँ एकदम खुसी लागिरहेछ।
ल।
अब हाम्रो चाहिँ यो पोखरी पनि बन्दैछ होइन, पोखरी पनि बनाउने चाहिँ पहलमा छौँ हामी। हाम्रो मेयर साहबको पहलमा चाहिँ सबै बन्दैछ, एकदम खुसी छौँ। Thank you.
या पुर्खालाई सोध, जितेकै छौ संसारलाई, अरूको जस्तै।
मेरो नाम गोविन्द हरि गोतामे। धेरै वर्षदेखि 5 वर्ष अगाडिदेखि चाहिँ नि हुन्छ होला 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 भन्दा भन्दै रोकिँदै रोकिँदै आएर अहिले चाहिँ नि बल्ल हुन लागिरहेछ। जनताहरू चाहिँ नि धेरै धेरै खुसी छन्। यहाँको नागरिक समाज, हाम्रो मेयर साहब चाहिँ नि धेरै खट्नु भएको छ। पहिला पहिला हरेक गरेर चाहिँ नि अब आफ्नो नाउँमा लोन लिएर हरेक गरेर चाहिँ नि यो बाटो पिच गर्नलाई चाहिँ नि एकदम बल गर्नुभएको छ। अब अहिले पनि उहाँ सडकमै चाहिँ नि अहिले पनि फिल्डमै उभिराख्नु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो मेयर साहबको लागि, नागरिक समाज। म पनि चाहिँ नि यहाँ चाहिँ नि अब नागरिक अगुवा भएकै हिसाबले यो चाहिँ नि सडकमा चाहिँ नि अब चाहिँ निरीक्षण गर्न आइरहेको छु।
नमस्कार, म वडा नम्बर 6 को नागरिक हरिहर कार्की। हामी चाहिँ यो पिच अहिले हाम्रो सीतापाइला भीमढुङ्गा सडक खण्डमा बाँकी रहेको टुक्रा टाक्री पिचले चाहिँ हामीले चाहिँ मिलेर हाम्रो मेयर मोहनबहादुर बस्नेत मेयर साहबले दिनदिनै पहल गर्नुभएको र दिनदिनै यो निरीक्षणमा नि रहनुभएको छ। धेरै दुःख गर्नुभएको छ उहाँले, साथसाथै हामीले पनि दुःख गरिरहेका छौँ। राम्रो भइरहेछ, योभन्दा धेरै राम्रो हुनेछ हाम्रो नागार्जुन नगरपालिकामा। अनि हाम्रो मेयर साहब अहिले पनि यहीँ हुनुहुन्छ, खानासाना केही नखाइकन यता खटिरहनु भएको छ। सब अहिले तपाईँ हामीले अहिले यही स्क्रिनबाट देख्न सक्नुहुन्छ। अब हुने कुरा पछि पनि हामी यसै गरेर मेयर साहबसँग अङ्कमाल गरेर हामी फेरि अगाडि बढ्नेछौँ भन्दा मेरो दुई शब्द यही।
अब अङ्कलको कारण।
दुःख छ हामीलाई, निर्दय त होइनौ हामी पनि। वीर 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 गोर्खाली, वीर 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 गोर्खाली।